Hello guys, welcome back to the channel. आज म हाम्रो नेपाली क्रिकेटको बारेमा, नेसनल टिमको बारेमा आफ्नो राय दिन गइरहेको छु। अब नेपाली नेसनल टिमको 2027 वर्ल्ड कप, ODI world कपको लागि के स्थिति छ, what is the situation भन्नुपर्दा त्यो एकदम हालत खराब छ, गाह्रो छ हैन, तर हार नखाउँ। म यसैको बारेमा नेक्स्ट सेगमेन्टमा डिटेलली आउँदैछु। सबभन्दा पहिला त के छ भन्दाखेरि मोन्टी देसाईले 2 वर्षसम्म नेपाली टिमलाई क्रिकेटमा धेरै धेरै राम्रै गरे हैन। त्यसपछि चाहिँ मोन्टी देसाईपछि अस्ट्रेलियन लेजेन्ड प्लेयर भनौँ, लेजेन्ड नै भनौँ, स्टुअर्ट लले एज अ कोच एपोइन्टमेन्ट भएका छन्। अब यहाँ के छ भन्दाखेरि अब नेपालको चाहिँ स्थिति के छ अहिलेको भन्दाखेरि नेपालले हुन त नेपालले लेटेस्ट म्याचमा क्वालिफाइङमा नेदरल्यान्डलाई जितेको छ। जस्तै नेदरल्यान्डको 220 रन, नेपालको 236 भनेपछि उसले राम्ररी जितेको छ भनौँ। नेपालको लागि ब्याटिङमा सार्कीले 35 रन, अनि त्यस्तै पौडेलले 35, शेखले 84। अनि त्यस्तै बलरतर्फ नेपालबाट यादवले 3 विकेट, राजवंशीले 2 विकेट र लामिछानेले 3 wicket. World Cup League 2 भन्ने कस्तो हुन्छ भन्दाखेरि त्यसमा 8वटा नेसन हुन्छन्, अनि त्यसबाट टप 4 चाहिँ 2027 वर्ल्ड कपको लागि क्वालिफाई हुन्छन्। सिम्पल्ली भन्दा फेरि भन्छु है त म तपाईँहरूलाई, वर्ल्ड कप लिग 2 भन्ने एउटा म्याच हुन्छ हैन, त्यसमा चाहिँ 8वटा नेसन हुन्छन्, तिनीहरूको ऱ्याङ्किङ र पोटेन्सियलका हिसाबमा ग्रुपिङ गर्छ आइसिसीले। अनि त्यसबाट उनीहरू चाहिँ एउटा लिग म्याच खेल्छन्। जस्तै अब 16वटा, अहिलेसम्म 16वटा खेलिसकेछन्, खेल्छन्। अनि त्यसपछि अझै केही म्याच हुन्छ, अनि त्यसपछि त्यो म्याच खेलिसकेपछि टप 4 चाहिँ डाइरेक्टली वर्ल्ड कप क्वालिफाई हुन्छन्। अब त्यो 2027 ओडिआईको लागि है, वान डेको लागि। अब मैले भन्नुपर्दाखेरि यसमा नेपालको हालत यति खतम छ कि सेभेन्थमा छ, युनाइटेड अरब इमिरेट्सभन्दा माथि। नेपालको हालत यस्तो छ कि उसको चाहिँ 16 म्याचमा 12 पोइन्ट्स ल्याएको छ, रन रेट पनि नेगेटिभ चलिरहेको छ 0.138, यो राम्रो होइन। अब नेपालको जस्तै अब T20 ranking कुरा गर्दाखेरि 16 ऱ्याङ्किङमा छ। अब टेस्टको त कुरै नगरौँ, त्यो भनेको आउट अफ सिलेबस भयो, होप फ्युचरमा हुन्छ भन्ने। अनि मैले चाहिँ अर्को कुरा के छ भन्दाखेरि यो एसिया कप 2025मा पनि नेपाल चाहिँ परेको छैन, जहाँसम्म मैले बुझे अनुसार not included यो एडिसनमा भन्ने कुरा छ नेपाल। अब पहिला नेपालले T20मा त खेलेकै हो, इन्टरनेसनल लेभलको ठुलो स्टेज सेयर गरेकै हो। अब अहिले हालत त्यति कम्पिटिसन भयो, T20मा धेरै कम्पिटिसन बढेको छ। अब 2027को वर्ल्ड कपमा चाहिँ के हुन्छ भन्दाखेरि एडिसनमा जस्तै त्यही 2023को वर्ल्ड कप भनेको अस्ट्रेलियाले इन्डियालाई इन्डियामै जितेर जित्यो, वर्ल्ड कपको टाइटल क्लिन्च गर्यो। अब 4-4 वर्षमा हुन्छ त्यो थाहै छ। 27मा 14वटा टिम हुनेछन्, जसमा होस्ट नेसन जिम्बाब्वे र साउथ अमेरिका दुईटा अटोमेटिकली क्वालिफाई हुनेछन्। 14वटामा दुईटा, 8वटा टप ओडिआई ऱ्याङ्किङको हिसाबमा हुनेछ, 8 2 10, अनि 4वटा यस्तै क्वालिफाईबाट चाहिँ सेलेक्ट हुनेछन् कि यो। Therefore it's very important. अब यहाँ यस्तो छ, फेरि यो आइसिसीले त्यो मात्रै नभएर वर्ल्ड कप क्वालिफाईबाट र प्लेअफ पनि बनाएको छ, त्यहाँ त्यसको रुल्सहरू आफ्नै कम्प्लेक्स छ, त्यसको बारेमा म अहिले केही भन्न चाहँदैन, किनभने हामीलाई प्लेअफमा खेल्न पऱ्यो भने म त्यसको बारे भन्छु। अहिले हामीले भन्नुपर्ने के हो भन्दाखेरि अहिले हामीले वर्ल्ड कप क्वालिफाइङ लिग 2मा राम्रो खेल्नुपर्ने भन्ने कुरा हो, यति मात्रै हो। अब हामी प्लेअफको अरू चाहिँ धेरै यताउति नसोचौँ। अब मेरो भनाइ के छ भन्दाखेरि यो नेपालको चाहिँ मैले यो कुरा पहिला पनि भनेको छु, बार बार पनि भन्दै गरेको छु, जबसम्म जरा मजबुत हुँदैन, यो म भन्न बाध्य हुन्छु, तबसम्म क्रिकेटमा राम्रो हुँदैन। जस्तै इन्डियाको दिलीप ट्रफी, रणजी ट्रफी, इङ्ल्यान्डको काउन्टी जस्तो 4 दिनको खेलाउनुहोस् टेस्ट म्याच फर्मेटमा, पिच पनि स्ट्यान्डर्ड बनाउनुहोस्, बाउन्स होस्, स्विङ होस्, बलरलाई पनि स्पिन बलरलाई सबैलाई फेभर हुने खालको त्यस्तो 81 एक पछि फ्ल्याट पिच नहोस् यो आइपिएलको जस्तो। त्यसपछि हाम्रो जस्तै नेपालले त ऊ खेलायो होइन, के अरे T20 tournament होइन, डोमेस्टिक लिग, ठिक छ, it's okay, तर त्यो त त्यसले त T20को लागि केही प्लेयर सेलेक्सन हो, तर जराबाट मजबुत हुन तपाईँ टेस्ट हेर्नुहुन्छ, ओडिआई हेर्नुहुन्छ भने त लङ फर्मेटबाट नै होइन र सेलेक्ट गर्ने। त्यसको लागि चाहिँ तपाईँले 12-13वटा फर्स्ट क्लास टिमहरू हुन्छ नि बनाउने। अब 3 दिन त खेल्ला चाहिँ 3 दिनले हुँदैन, एटलिस्ट 4 दिनको व्हाइट कपडा लाएर टेस्ट फर्मेटको खेलाउनुपर्छ। 12-14वटा क्लब, नभए 12वटा फर्स्ट डिभिजन, 10वटा बी ग्रेड, अनि बीबाट दुई तिनवटा बढुवा भएर एमा जान्छन् हरेक सिजन, अनि एबाट झरेर दुई तिनवटा बीमा आउँछन्। एउटाले कम्तीमा 12-13वटा म्याच खेल्न पऱ्यो वर्ष मिनिमम पनि। अनि बल्ल यसले तपाईँको ओडिआई र टेस्टको लागि उ गर्छ। T20 भनेको ब्याट घुमाएर क्रिकेट, T20 खेल्ने टिमले जसले जसलाई पनि हराउला, तर त्यो लङ फर्मेटमा एक्सपोज हुन्छ कि क्रिकेटमा जति लङ फर्मेट जानुभयो त्यति एक्सपोजर हुँदै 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 जान्छ।
अब यो मैले अब भन्दाखेरि अब के भन्नु, अब यो नेपालको चाहिँ अब ब्याट्सम्यानहरूको कुरा गर्दाखेरि अब मलाई 27सम्मको मतलब केही वर्षको लागि, 4 वर्षको लागि हेर्दाखेरि, 4-5 वर्षको लागि आसिफ शेख, भुर्तेल, आरिफ शेख, रोहित पौडेल होइन, अनि यो यिनीहरू यो तपाईँको अनिल शाह भनौँ होइन, यिनीहरू अनि यो सार्की, यिनीहरूबाट चाहिँ अलिकति पोजिटिभ ऊ छ। अनि बलरमा अथवा पनि अब यादव भयो, राजवंशी भयो, अब लामिछाने पनि जसले जे भने पनि लेग स्पिनर हुन् होइन, उनी 4-5 वर्षको लागि अझै ढुक्क भयो हुन्छ। तर मेन कुरा के छ भन्दाखेरि नेपालको केसमा चाहिँ त्यही यो टप ब्याट्सम्यान जो छन् तिनीहरूको अनुभव भन्दा पनि हामीले रिप्लेसमेन्टतिर पनि नयाँलाई पनि ग्रुमिङ गर्नुपर्छ र साथै अहिलेकोलाई पनि दिनुपर्छ। बाइचान्स अहिलेको टिम झ्याप्पै सिफ्ट भएर सर्यो भने त नयाँ हुँदैन नि, त्यही भएर त्यो पनि ख्याल गर्नुपर्छ। र जरैबाट मजबुत गराउन 4 दिनको वान डे के अरे टेस्ट फर्मेटको म्याच इन्डियाको दिलीप र रणजी जस्तै इस्टाब्लिस गर्नु नै पर्ने हुन्छ। यसले उ गर्छ। अब अहिलेको हेर्ने हो भने अब वर्ल्ड कप लिग टूको हालत हेर्ने हो भने अब यस्तो के, मलाई वास्तवमा भन्ने भने यो नेपालको स्थिति धेरै दया एकदम दर्दनाक भएर भिडियो नै बनाउनु मन लाग्थेन अब, तर अब बनाइहालौँ, अब यस्तो यस्तो सिचुएसन छ भनेर। अब नेपालको 2027 वर्ल्ड कप खेल्ने चान्स कतिको छ अब तपाईँहरूले यति मैले भनेपछि बुझिहाल्नुभयो। तर यहाँ रोकेको छैन। जस्तै फुटबललाई नेपालले त्यति लगानी गर्यो अरू स्पोर्ट्सलाई, तर क्रिकेटमा जे भयो भने नेपालले क्रिकेटमा त नेपालले T20को त भए पनि त सानै फर्मेटको वर्ल्ड कप त खेलेछ नि, यो त हामीले इग्नोर गर्न सक्दैन, क्रिकेटमा छ कि नेपालमा। अनि अर्को कुरा के छ भन्दाखेरि मान्छेले भन्छन् होइन, फुटबललाई जति लगानी गरोस् फुटबललाई पनि, अब नेपालले क्रिकेटलाई नै लगानी बढी गर्नुपर्छ जोबाट माथि राइज हुन्छ। जस्तै 4 दिनको टेस्ट नेसन, 4 दिनको हुन्छ नि, 4 दिनको जस्तै टेस्ट टाइपको गेम खेलाउनु पर्यो कि इन्डियाको दिलीप र रणजी, इङ्ल्यान्डको काउन्टी जस्तै। त्यसको लागि 12-13वटा टिम, बी ग्रेडको 8-9वटा, वर्षमा एउटा टिमले 12-13वटा, अनि ओडिआईको पनि टुर्नामेन्ट तिनीहरूको बिचमा खेलाउने एउटा वर्षमा एउटा खेलाइ हुन्छ होइन। अनि त्यसपछि T20 त छँदैछ, त्यो जरैबाट त्यो फिलोसफी राख्नै पर्छ। अनि एकाडेमीहरू ठाउँ ठाउँमा बिल्डअप गर्नै पर्छ। अनि दोस्रो कुरा भनेको हामीले यो वर्ल्ड कप लिग टूमा चाहिँ नेपालले हारेको भन्छन् होइन, यो कसरी हारेछ भन्ने कुरा हो कि United Nation, Netherland, Scotland, Oman, Canada होइन, नामिबिया अनि तपाईँको नेपाल र युनाइटेड अरब छन्। युनाइटेड स्टेटमा सबै बङ्गलादेश र तपाईँको पाकिस्तान अनि इन्डियाका मान्छेहरू माइग्रेट गरेछन्, अनि कति अन्डर 19 प्लेयर पनि जान्छन् र तिनैले चाहिँ एक हिसाबमा भन्ने हो भने युनाइटेड स्टेटमा तिनै प्लेयरहरू जस्तै पाकिस्तान इन्डियाका टिम बी जस्ता सेलेक्ट गर्छन्। त्यस्तो लेभलकोसित त नेपाल सक्दैन नि, कमै छन् युनाइटेड स्टेट अमेरिकाको नेटिभ प्लेयर। नेदरल्यान्डको प्लेयरहरू जति छन् इङ्ग्लिस काउन्टीमा खेल्छन्, स्कटल्यान्डको त्यही छ काउन्टीमा, ओमानमा पनि बाहिर पाकिस्तानी प्लेयरहरू जान्छन्, क्यानाडामा पनि पन्जाबी होइन तपाईँको पाकिस्तानी इन्डियन गएर नै अन्डर 19 यताउति गरेर माइग्रेट गरेर पनि खेलिरहेका छन्। नामिबियामा पनि अब सबै तिनीहरूको साउथ अफ्रिकामा चान्स नपाएको पनि खेल्छन् त्यहाँ। युनाइटेड अरबले पनि सबै तपाईँको राम्रो पाकिस्तानी बाहिरको प्लेयरहरूलाई चाहिँ छ भने चान्स दिएको हुन्छ। अब यो हेर्दा फेरि नेपालले जे गरेछ त्यस्तो गाली नगरौँ, नेपालको फ्युचर राम्रो छ क्रिकेटमा, अगाडि राम्रो बढ्छ भन्ने हामीले होप गरौँ। ओके गाइज, नेपालको क्रिकेटको लागि के गर्नुपर्छ तपाईँलाई के लाग्छ राय दिनु। I'm signing out, bye bye.